क्युट छ नि होइन?
क्युट फेस हो नि। अन्डर 6 के नेमार,
ओए धरानको क्युट नेमार, अलमार। अलमार बिमार।
धरानको नेमार भनेर चिनिन्छ है। मेरो साथीले ब्रान्डेडहरू मात्रै लाउनुहुन्छ है, यहाँ सुजहरू एडिडासको मात्रै लाउनुहुन्छ सबै। यहाँ हेर्नु सक्नुहुन्छ एडिडास ब्रान्ड। यहाँबाट खाँदै अनि यता भ्यू हेर्दै धरानमा यस्तो छ।
भ्यू हेर्दै
अनि त्यहीमा हरियाली, पहिला यहाँ चाहिँ मेरो बचपन बितेको ठाउँहरू, यहाँबाट फुटबल, यहाँ ग्राउन्ड पनि थियो। यहाँ ग्राउन्डमा चाहिँ अहिले पुरै घरहरू बनिसकेको रहेछ। हाम्रो योगेश दाई धरानका एक मात्र फ्री किक चाहिँ अहिलेसम्म त्यस्तो हान्ने चाहिँ मैले देखेको छुइनँ क्या। यस्तो देखाउनु जान्छु है त, भित्र यस्तो राम्रो छ। ए तपाईँहरूको बर्थडेहरू गर्नुहुन्छ भने चाहिँ यहाँ आउनु होला है त। उहाँको अब उहाँबाट चाहिँ तपाईँले अब बुक गर्नु सक्नुहुन्छ है त। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आज चाहिँ फुटबलको भ्लग चाहिँ हुने छैन। आज चाहिँ अलिकति मेरो साथीभाइहरूसँग यसो भेटघाट अनि यसो गेट टुगेदर गरेको भ्लग चाहिँ म तपाईँलाई देखाउने छु है त। साथी हुनुहुन्छ, उहाँको चाहिँ अब भर्खर हिजोदेखि बेस सिद्धेर अलिकति रिफ्रेसमेन्ट भएर चाहिँ यहाँ यो कफी खानु हुँदैछ उहाँ।
कफी खाँदैछु।
अनि हाम्रो सर हुनुहुन्छ, सूर्य सर, हाई गरिदिनु न त सर, केही दुई शब्द बोलिदिनु पर्यो तपाईँहरूले
के बोले भाइ? के बोले? के बोले? के छ?
क्या। अब धरानको हाम्रो एक मात्र बिजनेसम्यान सूर्य लिम्बू, उहाँ चाहिँ उहाँ हुनुहुन्छ, सूर्य प्रकाश लिम्बू।
सूर्यप्रकाश लिम्बू।
अब जे हामी त सूर्य भन्छौँ नि त, त्यही भएर। अनि हाम्रो साथीको चाहिँ छुट्टी पनि सकिनु आँटेको छ हाम्रो जिग्रीको।
के कसले दिने हो भन्छ?
अब युके अब 4-5 दिनमा जानुहुन्छ, बिहे सकिसक्यो, अब त्यो जाने क्रममा हुनुहुँदैछ त्यसरी। अनि यहाँ बसिरहेको छु म। अनि यहाँ हाम्रो अर्को सुड्डी साथीलाई पनि बोलाइरहेको छु, सुड्डी साथी आउनु हुँदै होला।
पाउने को
मेरो साथीले ब्रान्डेडहरू मात्रै लाउनुहुन्छ है, यहाँ सुजहरू एडिडासको मात्रै लाउनुहुन्छ सबै। यहाँ हेर्नु सक्नुहुन्छ एडिडास ब्रान्डेड मात्रै लाउनुहुन्छ।
मलाई
अब त्यही हो, अब हामी भनेको चाहिँ अब
वाह क्या सीन है।
ओभर लाग्यो त यस्तो।
हल्का भन्नुहोस् न साथी, के भन्नुहुन्छ? यस्तो चाहिँ खानु हुँदैन। यो मैले तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु नि, मेन चिज चाहिँ यो खानु हुँदैन है।
यो नहाल न, यस्तो नहाल न,
अब मेरो सूर्य साथीले चाहिँ खान्नुहुन्छ, अब हाम्रो अन्डे साथीले चाहिँ खानुहुन्न है।
यो यस्तो चाहिँ नहाल न।
त्यो खानु ओभर यो तपाईँहरू चाहिँ अब कोही यस्तो क्याफेतिर अलिकति इन्ट्रेस्ट हुनुहुन्छ भने क्याफेतिर, अनि यहाँ चाहिँ एकदम क्याफेहरू के अरे कफीहरू चाहिँ एकदम मिठो पाउँछ।
यो चाहिँ ओभर लाग्यो त।
यो ठाउँ चाहिँ चतरा लाइन पर्छ। अनि यो क्याफेको नाम चाहिँ के हो साथी?
के केनको
टेकेनको हो। तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एमएस देखाउनु जान्छ है त, भित्र यस्तो राम्रो छ। यो चाहिँ चतरा लाइन छ। यसरी पुरै तपाईँहरूको बर्थडेहरू अनि अब अकेजन तरिकाको केही बनाउनुहुन्छ, ए केही सेलिब्रेट गर्नुहुन्छ भने चाहिँ यहाँ आउनु होला है त। यहाँ आउँदा चाहिँ एकदम राम्रो छ, शान्त वातावरण पनि छ। अनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ मेरो साथीलाई, उहाँको अब उहाँबाट चाहिँ तपाईँले अब बुक गर्नु सक्नुहुन्छ है त। साथी अलिकति केही भनिदिनु त यो।
मैले तिमीलाई अघि भनिनँ, मेरो साथीभाइहरू के गर्न छ भनेर।
साथी नै हो। अब साथीले अब यहाँ तपाईँलाई डिस्काउन्ट पनि दिनुहुन्छ। सूर्य प्रकाश लिम्बूको मार्फतबाट आउनुभयो भने चाहिँ तपाईँलाई अलिकति 5% 10% चाहिँ डिस्काउन्ट गरिदिनु सक्नुहुन्छ हाम्रो सूर्य साथीले चाहिँ। त्यही हो। अनि आउनु होला धरानमा हुनेहरू चाहिँ यहाँ यस्तो बर्थडे सेलिब्रेट गर्नुहरू, सानसानो अकेजनहरू गर्नु चाहिँ आउनुहुन्छ है त। यहाँ एम्बियन्स एकदम राम्रो छ है त्यहाँ। अनि यहीँदेखि माथि डाँडामा पनि डाँडा हेर्दै कफी खाँदै पनि मजा आउँछ। यहाँ मेरो साथी कफी खाँदै यता फ्रेस हुँदै यसरी यहाँको भ्यू पनि हेर्दै खानु सक्नुहुन्छ तपाईँहरूले। ल हामी चाहिँ अब सबैजना पुरानो पुरानो साथीहरू चाहिँ यसरी गफसफ गर्दै कफी खाँदै बसिरहेको छौँ। हाम्रो सुर्ती साथी यहाँ लजाउनुहुन्छ, अनि अलिकति मेरो भ्लगमा आउनु अलिकति लजाउनुहुन्छ कि यहाँ।
यहाँ टिम पुगेन भौतारी आइज।
अनि त्यही हो, अब कुर्दैछ, त्यही हो, अब साथी हो, त्यो हो भने बुढो पनि माया गरेको। अनि यहाँ चाहिँ अब बेहुला चाहिँ पुरै हिसाब गरेको गरेछ, पैसा पठाउँदै पठाउँदै। अनि अब हाम्रो केही समय पछाडि चाहिँ यहाँ कफी आउँछ। कफी आइसकेर पछि चाहिँ यसरी भ्यू हेर्दै हेर्दै चाहिँ खानु गइरहेछौँ है हामी चाहिँ।
अब तिर्नु परेन त जिग्री, तिर्नु परेन त।
अब कफी खानु पऱ्यो नि, अब कफीले आ गर्नु छैन।
खातलास कफीले ऊ भन्यो जोबी लाना दोलाना भन्यो। खातलास।
के अरे जिग्री?
ऊ चाहिँ ऊ हो क्या, के भन्छ, कफी के अरे भिजाउने के भन्छ त्यसलाई?
ग्राइन्डर हो क्या उसको दाँत चाहिँ।
सुन्नुभयो होला नि मेरो दाँत के रहेछ भनेर।
Coffee lover.
हामीले अर्डर गरेको चिज आइसकेछ।
Thank you very much mate.
ल Chess,
Once again, cheers. Thank you very much mate.
ल हाम्रो आज चेस गर्छ आइसक्यो है हाम्रो चाहिँ।
Mike र हाइटले के अरे औरतले
अब खानु चाहिँ अलिकति अप्ठ्यारो भयो नि, त्यही भएर चाहिँ यहाँ राखेँ है मैले चिज चेस गरेर। होइन सर?
के गरेर अरे चेस गरेर खेल्ने, चेस गरेर खेल्ने, चेस गरेर आएको अरे।
यो त्यही हो।
चेस अरे आम्मा।
जो भी लाना दो लाना भनेको यही हो।
चेसको पिप्छ होइन जिग्री त।
हो, दो भी लेना जो भी लेना दो लेना आयो अरे। अब त्यही भएर चाहिँ अघि नै भनिसकेँ नि मैले तपाईँलाई, यहाँ कफी खानुको मजा चाहिँ कति हुन्छ भनेर।
ओ तिमीले त ल्याङ्ग्वेज कोर्स सुरु गर्नुपर्ने भएको रहेछ हौ।
यहाँबाट खाँदै अनि यता भ्यू हेर्दै धरानमा यस्तो छ।
भ्यू हेर्दै
अनि त्यही माथि यहाँ चाहिँ आउनु होला यो चत्र लाइनमा तपाईँहरू, मेरो साथीकै हो।
मेरो साथीको यो
अब तपाईँलाई डिस्काउन्ट हुन्छ भनिसकेँ त मैले बर्थडे सर्डडेमा।
केक केक पनि बनिन्छ भन न जिग्री।
यहाँ सब केक पनि बनिन्छ, सबै बनिन्छ यहाँनिर, फ्रेस फ्रेस हुन्छ।
यहाँनिर फ्रेस।
सोधेको छ।
यहाँबाट खाँदै यता हेर्दै हिमाल भ्यू
होइन, माथि डाँडा काँडाको
तिमी त के
डाँडा काँडा हेर्दै त्यही हो। आउनु होला है, आउनु होला तपाईँहरू पनि।
उसले हामी चाहिँ भ्यू हेर्छौँ, उसले चाहिँ
चाहिँ यहाँ पागलले
मैले
लुकाएर कहाँ राखिदिइरहेछ उसो यहाँ खोज्दैछ, नाटक मात्रै हो। मेरो ब्याग कहाँ लुकाइदिइसकेछ यो पागल, लास्ट पागल हो यो।
जाउँ न अनि के भयो? यो देऊ देऊ त त्यहाँ पुरै देऊ त न।
ल हाम्रो सुड्डी नेमार, डुब्ली नेमार मेरो साथी
ल
पुरै भर्खर उहाँ चाहिँ आउनुभएको छ है।
हेलमेट हेलमेट ओ त्यहाँ राखिदेऊ।
राम्रो छ सुड्डीको यता तडफड चाहिँ राम्रो छ।
क्युट छ नि होइन?
क्युट फेस हो नि, अन्डर 6।
वे धरानको क्युट नेमार अलमार
के नेमार, नेमार धरानको नेमार भनेर चिनिन्छ है।
अलमार बिमार
नेमार नेमार झुकेको नेमार।
कहाँ हो अरे?
म चाहिँ यहाँ अहिले चाहिँ यो हरियाली, पहिला यहाँ चाहिँ मेरो बचपन बितेको ठाउँहरू, यहाँबाट फुटबल, यहाँ ग्राउन्ड पनि थियो। यहाँ ग्राउन्डमा चाहिँ अहिले पुरै घरहरू बनिसकेको रहेछ क्या। यहाँ चाहिँ 19मा हरियाली पार्कमा चाहिँ हामी फुटबल खेल्थ्यौँ क्या कुनै समय सानोमा। अनि यहाँ अलिकति दाईको चाहिँ म सामान पुऱ्याउनु आएको छु, योगेश दाईको। योगेश दाई चाहिँ नानी पुऱ्याउनु जानुभएको रहेछ। अनि यहाँ साथीले सामान पठाइदिएको छ क्या आशिषले। अनि योगेश दाई चाहिँ नानी लिनु जानुभएको रहेछ। पहिला यो ग्राउन्ड, पहिला यहाँ सबै ग्राभलै ग्राभल थियो क्या हामी हुँदाखेरि चाहिँ। अनि यो हरियाली पार्क भयो, यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो ग्राउन्ड थियो क्या हामी चाहिँ खेल्दाखेरि, यो पुरै यहाँनिर पुरै ग्राउन्ड थियो क्या। यहाँ म्याचहरू पनि एकदम भइरहेको थियो पहिला नै यहाँ धरानमा हुँदाखेरि। यो चाहिँ 15-20 वर्ष अगाडिको कुरा हो क्या, लगभग 15 वर्ष भयो होला। यहाँ चाहिँ टुर्नामेन्टहरू पनि हुन्थ्यो क्या यहाँ यो ग्राउन्डमा। अहिले चाहिँ पुरै झारहरू यस्तो भइसकेको छ, ग्राउन्ड चाहिँ सबै हटिसकेको रहेछ क्या ग्राउन्ड। त्यो दाइको घर आउँदा चाहिँ यो ग्राउन्ड चाहिँ मैले यस्तो भइसकेको छ यो ग्राउन्ड चाहिँ। दाइ आइसक्नु भएछ भतिज लिएर। भतिज आइगर, हाम्रो योगेश दाईको छोरा
आएको खै
निन्द्रैमा चले सुतेर आएको होला अनि त्यही भएर। ल दाइले चाहिँ आफ्नो छोराले अहिले भर्खर कतिमा अब दाइ यो भतिज?
नर्स उयो पिजी के केमा म भित्र छु।
पिजीमा पढ्नु हुँदो रहेछ भतिज। त्यही हो है। यो चाहिँ धरानको हरियाली है त। नयाँ जुत्ता दाइले पुरा ट्राई गर्नुहुँदैछ। ठिक छ नि यो जुत्ता चाहिँ एकदम।
एकदम चुप्पीको गिफ्ट अरे।
मेरो गिफ्ट होइन हौ, मैले यसले दिनु सक्दिनँ क्या गिफ्ट भनेको, मलाई नै गिफ्ट दिन्छ केटाहरूले, म सक्दिनँ। अब कुनै समय अब अलिक पछाडि म पनि दिनु सक्ने चाहिँ हुन्छ खै भविष्यमा।
त्यहाँ
ल अलिकति मेरो दाइले चाहिँ यो अमृतहरू चाहिँ अलिक छोड्नु पर्यो है। मेरो टोलीहरू साथीहरूले अन्डाहरू खानु हुँदैछ बिहान बिहान चाहिँ, बेलुका चाहिँ अमृतहरू अलिक छोड्नु पर्यो है त दाइ।
अन्डाहरू खाँदैछु। हस्
ल अनि म जस्तै हुनु पर्यो।
हस्।
यहाँ हाम्रो दाइ भाइको चाहिँ ओभर कुरा चलिरहेछ है। अब पहिलाको कुराहरू अनि दुःख सुखको कुराहरू अब के कसो भनेर चाहिँ अब उमेर ढल्किँदै गएपछि त कुराहरू पनि त गरिँदो रहेछ नि त। अब कुनै समयमा गरिएन, अनि अहिले चाहिँ दाइ भाइको अब के छ कसो छ भनेर चाहिँ कुरा गर्दैछौँ है। यसरी दाइ यहाँ गम्भीर भएर यहाँ फोन चलाइराख्नु भएको छ। अब त्यही हो, म पनि अब बसेर घाम तापेर दाजुभाइ गफ गर्दैछौँ यता। अब दाइ पनि धेर बस्नुहुन्न होला नेपाल जस्तो लागिरहेछ।
तपाईँहरूले यहाँ भिडियो देखिराख्नु भएको छ, चाहिँ हो सेलिब्रेट भर्खर एक महिना भएको रहेछ साथीकोमा।
अब चाँडै लगभग कति बस्नुहुन्छ होला दाइ? भन्नु न। 2-3 महिना बस्नुहुन्छ, ढिलोमा 3 महिनामा भिजा आइसक्छ अनि दाइ पनि जानुहुन्छ। हाम्रो योगेश दाइ धरानका एक मात्र, अब कतिले चिन्नुहुन्छ, प्रायः जस्तो मेरो त सबै हेर्ने त फुटबलरहरू नै हुनुहुन्छ। अनि धरानको दाइहरूले अनि कता कताको सबैले चिन्नुहुन्छ क्या हाम्रो योगेश दाइ, पूर्वका खतरा प्लेयर। हाम्रो कुनै समयमा हाम्रो दाइले ब्रिगेड बोइज थर्काएर बसेको, अनि हाम्रो बेलारी फुटबल क्लबबाट पनि धेरै खेल्नुभएको। अनि दाइको स्टिल थाहा छ क्या, दाइको फ्री किक चाहिँ अहिलेसम्म त्यस्तो हान्ने चाहिँ मैले देखेको छुइनँ क्या। यस्तो हान्नुहुन्थ्यो कि दाइले त्यो फ्री किक, आम्माम यस्तो पावर हान्नुहुन्थ्यो कि त्यो ताप्लेजुङमा गोल लगाएको अझै स्टिल थाहा छ है दाइ। त्यो लाखे जात्रामा दाइले यस्तो गोल हानेको, अरू ठाउँतिर पनि गोल चाहिँ पावर र दाइको पावर चाहिँ यस्तै पावर चाहिँ यस्तो हान्नुहुन्थ्यो हाम्रो दाइले। आम्मामामामा। अहिले चाहिँ हामी फिल्म हेरेर पनि आइसक्यौँ। अनि धुलन्धर फिल्म चाहिँ एकदम राम्रो छ, तपाईँहरू पनि हेर्नु होला। यहाँ ननी दाइ हेरेको 3.5 घन्टा छ, एकदम राम्रो छ, हेर्नु होला। यहाँ लजाउँदैछ।
फ्राइडे जान्छ त्यो।
हाम्रो चाहिँ अब साथी र भाउजूको चाहिँ अब यो चाहिँ के भन्छ यसलाई, हल्का यो कुन हिजोको यो चाहिँ अब बाँकी छ, त्यही भएर चाहिँ यसलाई चाहिँ सकाउनु पर्ने हामीले।
के हुन्छ अरे?
के हुन्छ? What केही हुँदैन।
केही हुँदैन। केही हुन्छ त सूर्य?
यहाँ त बाबु।